Subscribe to channel and press the bell icon for the latest updates.
नमस्कार मित्रहरू, स्वागत छ युआर नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट फेरि पनि आज तपाईहरूलाई इपिएस टोपिक सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। विषयवस्तु रहेको छ। मित्रहरू, तपाईहरूले यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने your Nepali YouTube channel हेर्दै हुनुहुन्छ। यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू हामीले अपलोड गर्ने गर्दछौँ र म पुष्कर ओलीले तपाईहरूलाई सक्दो इपिएस टोपिक 2019 को लागि अर्थात् कुनै पनि समयको लागि मैले धेरै पहिलेदेखि यस युआर नेपाली युट्युब च्यानलमा धेरै भिडियोहरू अपलोड गरिसकेको छु र 2019मा धेरै नियमहरू परिवर्तन भएका छन्। 2018-17 भन्दा पहिलाको तुलनामा यसमा चाहिँ नियमहरू मैले नियमको बारेमा पनि भिडियो अपलोड गरिसकेको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। र धेरै साथीहरूले सोध्नु भएको छ मेरो भिडियोहरूमा, सर कलर ब्लाइन्डको के हुन्छ भनेर भन्नुभएको छ। जहाँसम्म मैले बुझेअनुसार इपिएस ग्वार्कोले निकालेको नोटिस अनुसार है, तपाईहरू कलर ब्लाइन्ड, यदि तपाईहरूले कलर देख्नुहुन्न भने कलरको एउटा चाहिँ यो भनेको इपिएस टोपिकले एक बगैदा साथ निकालेको नोटिस छ। यदि कलर ब्लाइन्ड हुनुहुन्छ भने तपाईहरूले इक्जाम दिन पाउनुहुन्न, अर्थात् तपाई इक्जाम पास भए तापनि काम गर्न योग्य ठहरिनुहुन्न भनेको छ। त्यसैले यो मेरो सल्लाह छ कि तपाईहरू कलर ब्लाइन्ड हुनुहुन्छ भने साथीहरू तपाईहरूले इक्जाम नदिनुहोला, दुःख नमान्नुहोला। यो चाहिँ तपाईहरूले आफै इपिएस टोपिक इपिएस कार्यालय ग्वार्कोमा गएर पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र फोन गरेर पनि त्यहाँनिर बुझ्न सक्नुहुन्छ। इपिएस ग्वार्को कार्यालयको फोन नम्बर यदि तपाईहरूलाई थाहा छैन भने इपिएस ग्वार्को कार्यालयको फोन नम्बर 015186350 है त, 015186350 यो चाहिँ ग्वार्कोको फोन नम्बर हो। तपाईहरूले त्यहाँनिर पनि बुझ्न सक्नुहुन्छ। र जाउँ विषयवस्तुतर्फ। र अब कोही कोही साथीहरूले स्किल टेस्टको बारेमा पनि सोध्नु भएको थियो। स्किल टेस्ट पनि यसपालिबाट 100% नै गरिनेछ भनेर चाहिँ इपिएस ग्वार्कोले तपाईहरूलाई सूचना जारी गरेको छ। क्वेसन फर्म्याट नियम परिवर्तन गरे अनुसार यहाँनिर देख्न सक्नुहुन्छ थाइल्यान्ड, यहाँनिर हेर्नुहोस् तपाईहरूले, थाइल्यान्ड 2019 इपिएस टोपिक फर्म्याट भनेको चाहिँ नमुना प्रश्न, क्वेसन फर्म्याट चाहिँ नमुना प्रश्न। नेपालमा पनि यसै तरिकाले सोधिनेछ इपिएस टोपिकका क्वेसनहरू। तपाईहरूलाई म सहज होस् भनेर, धेरै मित्रहरू दुविधामा हुनुहुन्छ, त्यसैले चाहिँ मैले यो भिडियो लिएर आएको छु। लिसनिङ 20वटा र रिडिङ 20वटा गरी कति त 40वटा क्वेसन सोधिनेछ यसपालि 2019मा। र यसको लागि अत्यन्तै छोटो समय 50 मिनट छ। तपाईहरू नआत्तिनुहोला, धैर्य भएर क्वेसनको एन्सर दिनुहोला। त्यो आत्तिनु भयो भने साथीहरू सक्सेस हुन सकिन्न, त्यसैले कोही साथीहरू पनि नआत्तिनुहोला भन्ने मेरो एउटा अनुरोध हो। र दुनियाँदार नसोच्नुहोला, यसमा चाहिँ हामीहरूलाई कुनै म्याथको हिसाबहरू र साइन्सको कुनै पनि हिसाबहरू कुनै केही पनि आउने छैन। यो चाहिँ भाषा आउने, भाषामा भाषा हो, भाषामा सोधिने चाहिँ हामीहरूले मिनिङहरू अर्थात् कोरियन भाषा मात्र जाने हुन्छ। त्यसैले तपाईहरूले जति सक्नुहुन्छ भाषालाई फोकस गर्नुहोला, दायाँ बायाँ चाहिँ दिमाग नलगाउनुहोला है त मित्रहरू। जाउँ विषयवस्तुतर्फ। सुरुमा रिडिङ अर्थात् पढ्ने प्रश्नका केही प्रश्नका शब्दावली 20 नम्बर तपाईहरूलाई 20वटा सोधिनेछ। यसमा चाहिँ कस्तो आउनेछ यहाँनिर हेर्नुहोला। 1 देखि 2 यहाँनिर हेर्नुभयो, थाउम खुरिमुल फोगो माद्नुन थानना मुन्जाङुल खोरिसिप्सियो। तल दिएका चित्र हेरेर मिल्ने शब्द वा वाक्य छान्नुहोस्।
भनेर भनेको छ 1 र 2 मा। यो चाहिँ ABCD set अनुसार फरक हुनेछ, तर यो जस्ट सिम्पल अनि फर्मालिटी हो है त। थाउम खुरिमुल फोगो मात्नुन थानाना मुन्जाङुल खोरुसिप्सियो भनेको तल दिएका चित्र हेरेर मिल्ने शब्द वा वाक्य छान्नुहोस् भनेर भन्यो। 1 नम्बरमा र 2 नम्बरमा यस्तो आउँदो रहेछ है। अब हामीहरूले चाहिँ यहाँनिर 3 नम्बरमा हेरौँ। 3 नम्बरमा 3 देखि 4 मा थाउम छिलमुने थाप हासिप्सियो। थाउम छिलमुने थाप हासिप्सियो भनेको दिएको प्रश्नको उत्तर दिनुहोस्। 4 नम्बरमा 3 देखि 4 नम्बरसम्म है त। त्यस्तै गरी हामीहरूले अर्को हेर्नेछौँ यहाँनिर तल 5 देखि 8 सम्म कस्तो आउनेछ त मित्रहरू? 5 देखि 8 सम्म फिनखाने थुरखाल खाजाङ आलमाजुन खथुल खोरु सिप्सियो भन्यो। यहाँनिर 5 देखि 8 मा फिनखाने थुरखाल खाजाङ आलमाजुन खथुल के त खोरु सिप्सियो, खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो। के छ त फरक? केही छैन, यही नै हो। तर हामीहरूले हल्का समयलाई अलि चाँडो बनाउनु, अलि हामीहरूले फास्ट पढ्नु सिक्नु पर्दछ है त। त्यही हो, अरू केही फरक छैन। खाली ठाउँमा पस्ने के त सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरिसिप्सियो भने 5 देखि 8 सम्म यति आउँदो रहेछ। 9 देखि 12 सम्म यहाँनिर हेर्नुहोला। 9 देखि 12 सम्म थाउम छिलमुने थाप हासिप्सियो, दिएको प्रश्नको के त उत्तर दिनुहोस् भनेर। थाउम छिलमुने थाप हासिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस्। 9 देखि 12 सम्म यस्तो आउने छ है। तपाईहरू नआत्तिनु होला। यहाँनिर हेर्नुहोस् तपाईहरूले 13 देखि 14 सम्म फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरु सिप्सियो, खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। यो चाहिँ अब सेट को अनुसार हुनेछ, माथि तल गरेर दिने नै छ। त्यसैले तपाईहरूले यस चिजमा ध्यान दिनुहोला। के त फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो, खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ भन्यो। अब हामीहरूले 15 अनि 16 मा के हेर्ने त? 15 मा 16 मा के सोध्छ? थाम खुरुल इल्गो मुअथे थेहान खुल इन्जी खोरु सिप्सियो, दिएको हरफ पढेर के को बारे हरफ हो छान्नुहोस् भनेर भन्यो है। 15 र 16 मा थाम खुल उल इल्गो मुअत ए थेहान खुल इन्जी खोरु सिप्सियो भनेर भन्यो। दिएको हरफ पढेर के को बारे हरफ हो छान्नुहोस् भनेर भन्यो 15 र 16 मा। त्यस्तै गरी 17 र 18 मा हामीहरूले हेरौँ। 17 18 मा थाम खुरुल इल्गो नेयोङवा खाछुन खसुल खोरु सिप्सियो भन्यो। दिएको हरफ पढेर विषय वा उस्तै कुरा छान्नुहोस् भनेर भन्यो। केही छैन फरक, पुराना जस्तै हो, तपाईहरू नआत्तिनु होला। थाम खुरुल इल्गो नेओङवा खाथुन खसुल खोरु सिप्सियो, दिएको हरफ पढेर विषय वा उस्तै कुरा छान्नुहोस् 17 18 मा। अब चाहिँ 19 र 20 मा थाउम सलम्याङ ए आलमानुन आविरुल खोरु सिप्सियो, दिएको वर्णनको मिल्ने शब्दलाई छान्नुहोस् भनेर भन्यो। के त थाउम सलम्याङ ए आलमाजुन आविरुल खोरु सिप्सियो भनेर भन्यो। के दिएको वर्णनको मिल्ने शब्दलाई छान्नुहोस् भनेर भन्यो। केही छैन फरक, 19 र 20 मा एउटै प्रश्न सोध्न सक्छ, एउटा प्रश्नले दुईटा उत्तर चाहिँ दिन सक्छ। अब हामीहरूले 25 बाट लिसनिङ सुरु गर्थ्यौँ भने हामीहरूले 21 बाट सुरु गर्नेछौँ। हामीहरूले यसपालि 20 बाट सुरु गर्नेछौँ, 20 अन्त्य हुनेछ हाम्रो यो चाहिँ रिडिङ क्वेसनहरूको है त। त्यस्तै गरी लिसनिङमा 21 देखि 24 सम्म 4 पिक्चर्स के भनेको छ त? 21 देखि 24 सम्म पहिला हामीहरूले चारवटा सुनेर सुनेको कुरालाई छान्ने हुन्थ्यो भने हामीहरूले अब यसमा घटाइएको छ। अवश्य पनि 10वटा प्रश्न, त्यसैले 21 देखि 24 सम्म बनाएको होला। थुरुन खसुल खोरुसिप्सियो भनेको चाहिँ सुनेको कुरालाई छान्नुहोस् भनेर भन्यो। 21 बाट 24 सम्म थुरुन खसुल खोरुसिप्सियो भनेको चाहिँ सुनेको कुरालाई छान्नुहोस् भनेर भन्यो। त्यस्तै गरी 25 देखि 29 सम्म के छ त? खुरिमुल फोगो आलमाजुन खसुल खोरिसिप्सियो, चित्र हेरेर के त मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ भन्यो। यहाँनिर चाहिँ के भन्ने छ, कुनै कुराहरू सुनाइने छ अनि चित्र हेरेर मिल्ने कुरालाई छान्ने छ। यो प्रश्नमा सोधिने चाहिँ खुरिमुल फोगो आलमाजुन खसुल खोरुसिप्सियो भन्ने छ। चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेर भन्ने छ है त। त्यस्तै गरी 30 देखि 33 सम्म हामीहरूले हेरौँ यहाँनिर। थाउल थुतको छिलमुने आलमाजुन थेताबुल खोरिसिप्सियो। थाउल थुतको सबैलाई सुनेर छिलमुने आलमाजुन थेताबुल खोरिसिप्सियो भनेर भन्यो। सबै सुनेर अर्थात् दिएको कुरा सुनेर प्रश्नको सही उत्तर दिनुहोस् भनेर भन्ने छ है त यहाँनिर 30 देखि 33 सम्म। त्यस्तै गरी 34 देखि 35 सम्म थाउम उल थुतको इयजिनुन माल उल खोरिसिप्सियो, दिएको मध्ये सुनेर आफूलाई सही लाग्ने कुरा छान्नुहोस् भनेर भन्यो है। यहाँनिर थाउम उल थुतको इयजिनुन माल उल खोरुसिप्सियो, दिएको मध्ये आफूलाई सही लाग्ने कुरा छान्नुहोस् भनेर यहाँ चाहिँ भन्ने छ 34 देखि 35 सम्म। त्यस्तै गरी 36 देखि 37 मा छाल थुतको थुरुन नेउङ्वा ख्वान्गे इत्नुन खुरिम उल खोरुसिप्सियो भन्ने छ। राम्रोसँग सुनेर विषयवस्तुसँग मिल्ने चित्र छान्नुहोस् भनेर भन्ने छ यहाँनिर। यो ABCD सेटको अनुसार फरक फरक ठाउँमा आउनेछ यो चाहिँ, तपाईहरुले यसलाई ध्यान दिनुहोला। 38 र 40 अर्थात् अन्तिम, 38 र 40 अर्थात् अन्तिम। थाउम इयागिरुल थुतको, थाउम इयागिरुल थुतको छिलमुने आलमाजुन थेताबुल खोरुसिप्सियो भनेर भन्यो। दिएको कुराकानी छालाई सुनेर प्रश्नको सही जवाब छान्नुहोस् भनेर भन्छ के यहाँनिर 38 र कतिमा 40, 38 देखि 40 सम्म। थाउम इयागिरुल थुतको छिलमुने आलमाजुन थेताबुल खोरुसिप्सियो भनेर भन्छ। दिएको कुराकानीलाई सुनेर प्रश्नको सही जवाब छान्नुहोस् भनेर चाहिँ यहाँनिर भन्ने छ। धन्यवाद मित्रहरू, यति नै थियो क्वेसन फर्म्याट थाइल्यान्ड 2019मा EPS टोपिकमा सोधिएको रिडिङ र लिसनिङ गरी 20-20 वटा प्रश्नमा चाहिँ यस प्रकारका पढ्ने प्रश्नका र इल्गी मुन्जे र थुत्की मुन्जेका केही प्रश्नावलीका प्रश्नभित्रका प्रश्नावलीहरू थिए। मित्रहरू, तपाईहरुलाई कस्तो लाग्यो? यसै अनुरूप सोध्नेछ, नेपालमा पनि यसै अनुसार सोध्नेछ। तपाईहरुले ध्यान दिनुहोला यो चिजलाई। मेरो जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ यस कुरालाई ध्यान दिनुहोला। तपाईहरुले आत्तिनु भने पटक्कै नआत्तिनुहोला। तपाईहरु कुनै एङ्गलबाट पनि नआत्तिनुहोला। यो कुनै तपाईको साइन्स होइन, कुनै म्याथ होइन, यो एउटा भाषा मात्र हो, त्यति नै सम्झिनुहोला। यसको लागि यहाँसम्म भिडियोहरू हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद, thank you. जाँदा जाँदै यस युआर नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हस्त नमस्ते, बाबा।